सरकार प्रश्नै प्रश्नले घेरिएको छ। लोकप्रियताको जगमा बनेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पहिलो पटक गम्भीर जनआक्रोशको सामना गर्नु परेको छ। सरकारको लोकप्रियतामा पहिलो विकेट चट भएको टिप्पणी समेत हुन थालेका छन्। गणेश नेपालीको मृत्यु र सुकुम्बासीहरूको अव्यवस्थाले सरकारको चौतर्फी विरोध भएको छ। काठमाडौँको माइतीघर मण्डलामा दिनौं सरकार विरुद्ध नारा लाग्न थालेको छ। लोकप्रियताको बलमा बनेको सरकारले अब व्यवहारिक कार्य सम्पादनबाट आफूलाई प्रमाणित गर्नुपर्ने दबाव बढ्दै गएको छ। जनप्रतिनिधिको थलो संसदलाई व्यवस्था गरेर सिंहदरबार र बालुवाटार ओहोरदोहोरमा सीमित प्रधानमन्त्री बालेन्द्र शाह लोकप्रियता खस्कने डरले झस्किनु भएको छ। आफूसँग भेट्न समय नदिने प्रधानमन्त्री बालेन्द्र शाह आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै निवासमा पुगेर 3 घण्टा लामो वार्ता गर्नुभएको छ। उहाँहरूबीच पछिल्लो राजनैतिक अवस्था, सुकुम्बासीहरूको अस्तव्यस्त जीवन र मुलुकको पछिल्लो परिस्थितिबारे छलफल भएको छ। सभापति लामिछानेले समय बदलिएकाले परिस्थिति नियालेर काम गर्न बालेनलाई सुझाव दिनुभएको छ। सुकुम्बासी व्यवस्थापन र सरकारको कामबारे भइरहेको तीव्र असन्तुष्टिका विषयमा समेत लामो संवाद भएको लामिछानेको सचिवालयले जनाएको छ। बालेन्द्रको सचिवालयले भने यसलाई नियमित भेटघाट भनेको छ। रवि र बालेनबीच हिजो पनि भेटवार्ता भएको थियो। सुकुम्बासी समस्या र आत्मदाहका घटनाले बालेन सरकारलाई हायल कायल पारेको छ। सुकुम्बासीलाई बन्दुकको नाल देखाएर उठीबास लगाएको आरोप बालेन सरकारले खेपिरहेको छ।
जनताले खुसी खुसीसँगले घर छोड्यो भने खुसीले छोडेको होइन, डरले छोडेको। बन्दुक, गोली, गट्टा, पुलिस यसो भत्काएको ठाउँमा यसरी लम्केर हेर्नु त दिँदैन थियो, समातेर घोक्राएर उतातिर लान्थ्यो। त्यस्तो गरेर जबरजस्ती आफ्नो दुई चार पैसाले जोडेको जस्ता काम लाग्छ कि यसो कबाडीलाई बेच्दा दुई चार पैसा के हुन्छ कि भनेर डरले डरले निकालेर निकालेर चाहिँ फन्को लगाएको। खुसीले कहिले पनि आफ्नो घर भित्काउँदैन, खुसीले आफ्नो घर कसैले पनि पुऱ्याउन लाउँदैन। त्यस्तो ठाउँबाट बिगारेर ल्याएर यहाँनिर यस्तो बिजोग बनाएकी सरकारले किन यस्तो गरेको भन्दै म सरकारलाई किन यस्तो गरे, हे भगवान्, हे सरकार।
जनआक्रोश बढिरहेका बेला मेडिकल व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले त बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार दशैंभन्दा बढी नटिक्ने दावी नै गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिई भक्तपुरको ठिमी स्थित आफ्नै घरमा छाडिएका प्रसाईले आज पत्रकार सम्मेलन गर्दै यो सरकार जुन बाटो आएको हो त्यही बाटो फर्कने बताउनु भएको छ।
धुलो उडाएका थिए नि, आगोको लप्का। मैले भनेको छु नि दसैँसम्म हेर, तिमीहरू दसैँसम्म टिकाऊ न सरकार। तिमीहरू जुन बाटो आएको थियौ नि त्यो बाटो जुन तरिकाले तिमीहरूले चाहिँ गरेका थियौ नि, बाडिङ धुवा धुलो उडाएका थिए नि, आगोको लप्का, तिमीहरूलाई पनि पर्नेवाला त्यही छ, त्यही छ। किनभने सिकाएको तिमीहरूले पनि त गुरु त तिमीहरू नै हो। अर्का घरमा आगो लाउनुपर्छ भने सिकाएको कसले हो त? उनीहरूले होइन। भनेपछि अब धेरै दिन छैन, धेरै दिन छैन।
अपार जनसमर्थन पाएको सरकारमाथि यति बेला जनदबाब बढ्दै गएको देखिएको छ। तत्कालका लागि होल्डिङ सेन्टरमा सारे पनि समस्या जिउका तिउ राखेपछि सुकुम्बासीहरू दोस्रो पटक बसाई सर्न बाध्य बनेका छन्। किर्तिपुरको सुन्दरीघाट स्थित राधास्वामी होल्डिङ सेन्टर डुबानमा परेपछि भक्तपुर सारिएका सुकुम्बासीहरूलाई भेट्न मन्त्रीहरूको लर्को नै लागेको छ। अविरल वर्षाका कारण थाथलो डुबेपछि हिजो र आज गरी त्यहाँका 31 परिवारका 89 जना सुकुम्बासीलाई भक्तपुरको खरिपाटी र बोडेमा सारिएको छ। विस्थापितहरूलाई भेट्न गृहमन्त्री सुदन गुरुङ, स्वास्थ्य मन्त्री निशा मेहता, सहकारी मन्त्री प्रतिभा रावल, शिक्षा मन्त्री सस्मित पोखरेल, महिला मन्त्री सीता बादी र श्रम मन्त्री रामजी यादव खरिपाटी पुग्नु भएको हो। सुकुम्बासी बस्तीमा पुग्नुभएका मन्त्रीहरूले भावुक कुरा मात्र नगरेर पीडितहरूको व्यवस्थापन गर्ने आश्वासन दिनुभएको छ।
जो होल्डिङ सेन्टरमा प्रमाणीकरण भएको छ र केही असुविधा भने लालपुर्जा के अरे नागरिकता नहुनेको भएको छैन। यही प्रक्रियामा हामीले यो होल्डिङ सेन्टरमा बसेको प्रक्रियामा लालपुर्जा हामीले प्राप्त गर्नु पाउँछौँ कि फेरि वडाबाट जानु पाउँछ भन्ने क्वेसन गर्ने।
होइन भने त्यो तपाईँहरूले गर्नु पर्दैन। अब तपाईँहरूले हामीलाई विवरण दिइसकेपछि के हुन्छ भन्दा तपाईँहरूको फारम पनि नेपाल सरकारले भरिदिन्छ। जुन भूमि समाधान समिति छ उहाँहरूले तपाईँले गर्ने कुरा तपाईँहरूले खालि हामीलाई डिटेल्स दिइदिन पर्यो क्या।
हजुर।
डिटेल्स दिइदिएर सबै प्रक्रिया नेपाल सरकारले गर्छ।
सरकारले सुकुम्बासीहरूलाई तत्कालै जग्गाको लाल पूर्जा दिने रटान लगाइरहेको छ। कागजात प्रमाणीकरण र जग्गा पहिचानको काम पूरा नभएकाले लाल पूर्जा दिन ढिलो भएको सरकारका मन्त्रीहरूको प्रष्टीकरण छ। सहकारी मन्त्री प्रतिभा रावलले कागजात प्रमाणीकरण र जग्गा पहिचानको काम पूरा भएपछि मात्र लाल पूर्जा दिइने जानकारी गराउनुभयो। बर्दियाबाट लाल पूर्जा वितरण सुरु भइसकेको भन्दै उहाँले ढिलो चाँडो सबैले लाल पूर्जा पाउने आश्वासन दिनुभएको छ।
सुकुम्बासीको हकमा नेपाल सरकारले जति सक्दो चाँडो अझ होल्डिङ सेन्टरमा भएको काठमाडौँबाट जुन त्यहाँबाट चाहिँ अहिले उठाएर अहिले विभिन्न होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरूको हकमा नेपाल सरकारले प्राथमिकता राखेर यो चाहिँ काम अगाडि बढाइराखेको छ होइन। त्यही भएर अब म यही दिन हो यति दिनमा त म भन्दिनँ, किनभने प्रक्रिया हो। मैले भने कहिलेकाहीँ चाहिँ जमिनमा पनि इस्यु आउन सक्छ। हामीले त यताबाट विवरण मात्र होइन नि त, सुकुम्बासी मात्र पहिचान मात्र होइन, जग्गा पनि पहिचान गर्नुपर्ने हो होइन। त्यही भएर जग्गा पनि पहिचान गर्नुपर्ने भएको भएर जटिल विषय र संवेदनशील विषय भएको भएर म यति सक्दो म एक हप्तामा दिन्छु म भन्दिनँ, तर तपाईँहरूले जति सक्दो चाँडो सुकुम्बासीको हकमा चाहिँ लाल पूर्जा पाउनुहुन्छ। यति चाहिँ मेरो प्रतिबद्धता नेपाल सरकारको।
गरिब जनतामाथि लाठी वर्षाएको भन्दै आलोचित बनेको सरकार चौतर्फी विरोध बढेपछि अहिले पीडितलाई फकाउने प्रयासमा देखिएको छ। तर अझै पनि उचित बसोबासको व्यवस्था गर्न सरकार असफल बनेको छ। कुरा मात्रै गरेर लोकप्रियतामा रमाएको सरकार अब व्यवहारमा परिणाम देखाउनु पर्ने अवस्थामा पुगेको छ। लोकप्रियताको जगमा बनेको सरकारले पहिलोपटक जनअसन्तुष्टि, सुकुम्बासी व्यवस्थापन र आत्मदाह जस्ता घटनाका कारण कठोर राजनैतिक परीक्षा सामना गर्नु परेको छ।